Hi guys, welcome to my YouTube channel Journey of Life.
ल गाइज, हामी प्याडलिङ गर्दै ट्याक्कै काभ्रे प्लान्चोकको साँगा चोकमा आइपुग्यौँ र आजको हाम्रो गन्तव्य यहीँसम्म। यहाँबाट हामी फेरि फर्केर हामीले बोकेरै हिँड्ने गरेको सन्देश किप your city clean, एकदम राम्रो। हामी यो साँगा भन्ज्याङबाट योजना त धुलीखेलसम्म पुगेर फर्किने थियो, तर त्यो सम्भव देखिएन। त्यसकारण हामी यहाँबाट फेरि फिर्ता जाँदैछौँ टक्कै लाएर। ल किरण भाइ, हाम्रो साँगासम्मको बुढा नीलकण्ठदेखि साँगासम्मको बाटो कस्तो रहेछ, के रहेछ, ल थोरै फिडब्याक पाउँ।
एकदमै राम्रो बाटो जस्तो सुकै भए पनि यात्रा रमाइलो भयो।
जस इच्छा त हाम्रो धुलीखेलसम्म पुग्ने थियो, तर हामी ढिलो सुरु गरेको हुनाले
त्यो अब त्यो आज पुरा गर्न सकिएन।
अब अर्को।
अब आउँदो समयमा आज हामी त्यतिकै हिँड्यौँ बिना तयारी, अनि अर्कोचोटि चाहिँ हामी पुरै तयारी साथ आउनेछौँ र हाम्रो अलिकति ready भएर हामी आउनेछौँ।
ओके ल right,
त्यसपछि हामी त्यो हामीले भनेको सम्म हामी यात्रा हामी गर्नेछौँ, त्यसलाई हामी सफल गर्नेछौँ।
okay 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 okay, enjoy guys, enjoy your ride.
ल, thank you very much.
आज मिति 2081 मङ्सिर महिनाको 18 गते, डिसेम्बर 3, 2024। हामी साइकल यात्रा हामीले काठमाडौँको बुढा नीलकण्ठदेखि अनि महाराजगञ्ज, चाबहिल, गौशाला, एयरपोर्ट, तिनकुने अनि गट्ठागढ, ठिमी, सूर्यविनायक, जगाते अनि हुँदै हामी साँगा भन्ज्याङसम्मको यात्रा हामीले गरेका छौँ। र यो बिचमा अनि थुप्रै किसिमका दृश्यहरू अवलोकन गर्दै हामी टाढासम्म पुग्यौँ। र हामीले लक्ष्य त धुलीखेलसम्म पुगेर फर्कने हाम्रो सोच थियो, तर बिना तयारी हिँडेको कारण अनि कष्टकर नहोस् भन्ने हिसाबले हामी यहीँबाट छुट्यायौँ। र यो मैले यहाँहरूलाई यो साँगा भन्ज्याङको छेउमा भएको यो सस्पेन्सन ब्रिज झोलुङ्गे पुलको दृश्य पनि देखाइरहेको छु। यहाँ यो ठाउँसम्म धेरै मानिसहरू अनि घुम्नको निम्ति हेर्न अनि त्यहाँ पर एउटा महादेवको मूर्ति पनि राखिएको छ। धेरै मानिसहरू धार्मिक आस्थाको कारण पनि त्यो ठाउँसम्मको भ्रमण गर्ने आन्तरिक पर्यटनहरू, बाह्य पर्यटकहरूको दृश्य पनि हामी प्रशस्त मानिसहरूको आगमन हामी देख्न सक्दछौँ। र हामी एउटा सन्देश पनि जारी गर्न चाहन्छौँ कि स्वस्थ वातावरण कायम रहोस्। यो काठमाडौँ उपत्यका अति धेरै पोल्युसनले ग्रस्त भएको कारण हामी केही सन्देश पनि दिन सकौँ। साइकल यात्रा गरौँ, पोल्युसनलाई नियन्त्रण गरौँ, मानिसहरूको बिचमा अवेरनेस फर्काउँ भन्ने पनि हामीले एउटा लक्ष्य बनाएका छौँ। अनि स्वस्थ शरीर रहनको निम्ति साइक्लिङ धेरै महत्त्वपूर्ण मानिन्छ।
More. So guys, हामी यो पलासेको वाटर पार्कमा छौँ र यहाँबाट राम्रो सुन्दर हिमालको दृश्य पनि देखिएको छ। मलाई आशा छ यहाँहरूलाई, हुन त धेरैजसोले वाटर पनि सक्नु भएको छ होला। So this is my situation guys. यस्तो छ है हालत चाहिँ। हाम्रो किरण भाइ पछाडि बसिराख्नु भएको छ। यहाँ खोइ गाह्रो छ के अरे, गाह्रो छनलाई त्यही नै ट्राई गरौँ न। हाम्रो किरण भाइ अगाडि अगाडि कुदिसक्यो, म पछ्याउने कोसिसमा छु गाइज।
हाम्रो यो साइकल यात्रा हाम्रो अनि हाम्रो अङ्कल चाहिँ सुतिरहनु भएको छ। अनि यसमा चाहिँ पुरै तपाईँको सुरक्षाहरू पनि हुन्छ होला। धन्यवाद।
गाइज, पेडलिङ गरेर एयरपोर्टको छेउसम्म आइसकेँ है म, तर सोचे जस्तो रहेनछ। Life is going on smoothly, not easy. Thank you. Guys, हाम्रो साइक्लिङ चाहिँ आज यो हालतमा धन्य धन्य पुरा भयो है। बिहान हामी यही ठाउँबाट सुरुवात गरेर अनि ओहो, it's not easy ride. Hallelujah. ए यस्तो हालत छ है गाइज। अब जसो तसो आजको यात्रा चाहिँ पुरा गरियो। It's not easy, तर ठिक छ। I really enjoy the trek. I thank for Kiran Bhai. Kiran Bhai is already gone in front. It's really nice. यो चाहिँ सजिलो काम होइन, तरै पनि we really enjoyed. साङ्गा चोकसम्म पुगेर हामी ठ्याक्कै फर्क्यौँ है अब। Thank you.
हामी हाम्रा भ्युवर्सहरूलाई, सम्पूर्ण हाम्रा दाजुभाइ दिदीबहिनीहरू, आमा बुबाहरू, जो जसलाई सम्भव हुन्छ अनि यो धुवाँ फालेर पोल्युसन बढाउने भन्दा अनि साइकल प्याडलिङ गरेर शरीर आफू पनि स्वस्थ बनाऊ र वातावरणलाई पनि स्वच्छ राखौँ भन्ने सन्देश पनि हामी दिन चाहन्छौँ। यो अवस्थामा हाम्रो साथमा समर्थनमा यहाँहरू पनि रहिदिनु होला भन्ने हामी आग्रह गर्दछौँ। र सुन्दर दृश्य, यति राम्रो नेपाल यति राम्रो छ, यो राम्रो नेपाललाई सबै हामी पनि उपभोग गरौँ र यसलाई सुन्दर बनाऊँ। धेरै मानिसहरू यो देशमा भ्रमणको निम्ति आउन सकुन् भन्ने हामी चाहना राख्दछौँ। म हाम्रा सम्पूर्ण भ्युवर्सहरूलाई धेरै धन्यवाद भन्न चाहन्छु। Guys, I really would like to request you all, please subscribe our channel and support us. So encourage other young people for paddling. I would like to welcome you to join with us together. Let's try to make a better world for our coming generation. Let's carry this message to every families, every individuals. Thank you. Thank you so much. Blessings.